अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
पछिल्लो समयमा विभिन्न हिसाबले निकै विकसित मानिएको चीनले पश्चिमा राष्ट्रहरूलाई समेत कडा चुनौती दिँदै आइरहेको छ। आर्थिक हिसाबले होस् वा सैन्य हिसाबले चीन विश्वको शक्तिशाली राष्ट्रका रूपमा परिचित भइसकेको छ। चीनले बितेको एक दशकमा आश्चर्य लाग्दा कामहरू गरेर देखाउन सफल भएको छ। चीनले गरेको प्रगतिका कारण विश्वका केही विकसित देशहरू पनि आश्चर्यमा परेका छन्। 5000 वर्ष पुरानो मानव सभ्यता रहेको चिनको क्षेत्रफल 96 लाख वर्ग किलोमिटरमा फैलिएको छ। लगातार असम्भव कुरालाई पनि सम्भव बनाउन सकिन्छ भन्ने सन्देश दिएको चीनले एकपछि गर्दै अर्का नयाँ नयाँ कामहरू गरिरहेको छ। पछिल्लो समय चीनले बनाएका केही यस्ता कुराहरू जो चीनमा मात्र देख्न सकिन्छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। नम्बर 50 मा कुरा गरौँ चीनले 5 दिनमै तयार गरेको अस्पतालको। हाल विश्वमा भइरहेको महामारीको चपेटामा चीन परेको बेला 5 दिनभित्रमा नै अस्पतालमा उपचार थालेर चीनले चमत्कार गरेको थियो। उक्त अस्पताल 1000 शय्याको निर्माण गरिएको थियो। चीनको वुहान प्रान्तमा बनेको उक्त अस्पताल निर्माणमा 24 घण्टा 500 भन्दा बढी कामदारहरू र दर्जनौं डोजर र स्काभेटरहरूले काम गरेका थिए। चीनले यसअघि सन् 2003 को सार्सको संक्रमण फैलिएका बेला पनि बेजिङमा 7 दिनमा नयाँ अस्पताल निर्माण गरेको थियो। नम्बर 49 मा हावा सफा गर्ने विश्वकै अग्लो टावर। चीनले विश्वकै अग्लो हावा सफा गर्ने टावर बनाएको छ। यसको उचाइ जम्मा 330 फिट रहेको छ। वायु प्रदूषणमा विश्वमै बदनाम सहरका रूपमा चिनको राजधानी बेजिङलाई चिनिन्छ। यो टावर लगाएपछि यसको आसपास 10 किलोमिटरको दायरामा हावाको गुणस्तरमा धेरै सुधार आएको छ। यो टावरले ग्रीन हाउसेस मार्फत काम गर्ने गरेको छ, जुन यसको जग फुटबलको मैदानभन्दा करिब आधा क्षेत्रफलमा बनेको छ। यो टावरले जटिल अवस्थामा पनि आसपासको हावालाई सफा बनाउने गरेको छ। यो टावरले दिउँसोको समयमा बिजुली बिना नै सजिलै काम गर्न सक्छ। नम्बर 48 मा कुरा गरौँ विश्वकै पहिलो सोलर राजमार्ग। चीनले विश्वकै पहिलो सोलर राजमार्ग बनाएको छ। करिब 1 किलोमिटर लामो यो राजमार्गले बिजुली उत्पादन गर्ने गर्छ। चिसो मौसममा पनि यो राजमार्गले यहाँ जम्ने हिउँलाई पनि पगालिदिनेछ। यसका अलावा यो राजमार्गले विद्युतीय सवारी साधनको पनि चार्ज गर्ने गर्छ। पूर्वी चिनको सेन्डोङ प्रान्तको राजधानी जिनानमा बनेको यो राजमार्ग 3 लेयरमा बनेको छ। यो राजमार्गबाट एकै वर्षमा 10 मिलियन अर्थात् 1 करोड किलोवाट बिजुली उत्पादन हुनेछ। 1 किलोमिटरको सोलर राजमार्गमा 63,200 स्क्वायर फिटको क्षेत्र ढाकिएको छ। यो राजमार्गले सामान्य राजमार्गभन्दा 10 गुणा धेरै भार थाम्न सक्छ, तर यसको लागत प्रति स्क्वायर मिटर $458 अर्थात् करिब 40,000 नेपाली रुपियाँ रहेको छ, जुन सामान्य राजमार्गभन्दा धेरै महँगो हो। नम्बर 47, रोबोट पत्रकार। चीनले प्रति सेकेन्ड 300 शब्द लेख्न सक्ने जिआओ नान नामक रोबोट पत्रकारको आविष्कार गरेको छ। चीनको उक्त आविष्कारसँगै हातले लेख्ने पत्रकारको जागिर धरापमा पर्ने खतरा बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हरेक प्रकारका लेख लेख्नका लागि तयार रोबोट पत्रकारले जुनसुकै विषयवस्तुमा पनि लेख्न सक्ने निर्माण पक्षको दावी छ। यसले लेखनको साथै विषयवस्तुका बारेमा विश्लेषण समेत गर्न सक्ने बताइएको छ। उक्त रोबोट पत्रकारले लेखेको लेख सदर्न मेट्रोपोलिक डेलीले छापिसकेको छ। एक सेकेन्डमा नै कुनै गल्ती बिना लेखेको उक्त लेख चिनको वसन्त उत्सवका बारेमा लेखिएको थियो। चीनले बनाएको यस प्रकारको रोबोट पत्रकारको चर्चा अहिले विश्वमा नै रहेको छ। नम्बर 47, 1000 रोबोटको डान्स। चीनमा आयोजित क्वान्जाइन बियर फेस्टिभलमा एकसाथ 1007 रोबोट नचाएर चीनले वर्ल्ड रेकर्ड कायम गरेको छ। QRC नाम दिएका सबै रोबोटको उचाइ 43.8 सेन्टिमिटर थियो भने सबै रोबोटलाई एउटै मोबाइलले नियन्त्रण गरिएको थियो। नम्बर 45, अपराधी चिन्ने चस्मा। अनौठो विशेषताको चस्मा चीनमा अहिले खुबै चर्चामा रहेको छ। हामीलाई झट्ट विश्वास गर्न मुस्किल होला, तर यो चस्माले अपराधीलाई चिन्न सक्छ। चिनिया प्रहरीले अपराधीलाई पहिचान गर्नका निम्ति यो चस्मा लगाउन सुरु गरिसकेका छन्। यो चस्मा हाइटेक फेस रिकन्डिसन प्रविधियुक्त रहेको छ, साथै यसमा खुफिया क्यामेरा समेत जडान गरिएको छ। चीनले यो चस्मा अपराध अनुसन्धानमा संलग्न चिनिया प्रहरीहरूलाई उपलब्ध गराउन सुरु गरिसकेको छ। प्रहरी अधिकारीको अनुसार यो चस्माको सहायताले प्रहरीलाई अपराधी पहिचान गर्न धेरै सघाउ हुने बताएको छ। चीनको झेङजाउ प्रान्त स्थित पश्चिम रेल स्टेशनमा केही प्रहरीलाई यो चस्मा लगाएर गस्तीमा खटाइने गरिएको छ। यो चस्मामा रहेको फेसियल रिकग्निसन प्रविधिले मानिसको अनुहार स्क्यान गर्छ। चस्मा लगाएको प्रहरीको आँखामा पर्ने व्यक्तिको अनुहार प्रहरीको रेकर्डमा रहेका हरेक अपराधीको अनुहारसँग अटोमेटिक रुजु हुन्छ। यदि कुनै अपराधीसँग उक्त व्यक्तिको अनुहार मिलेमा सम्बन्धित प्रहरीले तत्काल जानकारी पाउँछन्। चस्मालाई वायरलेस चिपको सहायताले प्रहरीको केन्द्रीय कम्प्युटर डाटाबेससँग जडान गरिएको हुन्छ। नम्बर 44, 1400 किलोमिटर लामो कृत्रिम नदी। विश्वलाई चकित पार्ने गरी आर्थिक प्रगति गरिरहेको छिमेकी मुलुक चीनले 1400 किलोमिटर लामो कृत्रिम नदी बनाएर विश्वलाई थप आश्चर्यमा पारेको छ। चीनकै दोस्रो ठूलो येलो रिभरलाई डाइभर्सन गरी राजधानी राजधानी बेइजिङ लगायत स्थानमा खानेपानी र सिँचाइका लागि पानी आपूर्ति गर्न थालिएको छ। 11 वर्ष लगाएर निर्माण गरिएको यो मानव निर्मित नदीमा यल्लो नदीमा बग्ने कुल पानीको 6 भागको 1 भाग मानव निर्मित नदीतर्फ फर्काइएको छ। यो नदीको पानी राजधानी बेइजिङ पुग्न 15 दिन लागेको थियो। नदी जोड्ने साउथ नर्थ वाटर डिभिजन प्रोजेक्टका लागि चीन सरकारले 33 अर्ब अमेरिकी डलर खर्च गरेको थियो। यस मानव निर्मित नदीले चीनमा 30 करोड जनता समक्ष खानेपानी र सिँचाइ पुर्याउनेछ। नम्बर 43, संसारकै पहिलो मान्छे उडाउने ड्रोन। चीनले मानव समेत बोक्न सक्ने ड्रोन निर्माण गरेको छ। मान्छे नै बोक्न मिल्ने यो ड्रोन विश्वमा पहिलो भएको दावी गरिएको छ। यो ड्रोन पुरा 2 घण्टा चार्ज गरेमा 100 किलोमिटरसम्म मानिस बोकेर समुद्री सतहमा 23 मिनटसम्म उड्न सक्नेछ। ड्रोनको क्याबिनमा एकजना मात्र बस्न मिल्छ। यसमा एआर कन्डिसन र स्क्रिन पढ्न मिल्ने हलुका प्रकाश हुन्छ। उड्ने बेलामा यात्रुले दुईवटा मात्र कमान्ड दिए पुग्छ, टेक अफ र ल्यान्ड। यो पनि त्यहाँ रहेको ट्याब्लेटमा एक क्लिक गरे पुग्नेछ। 300 मिटरदेखि 500 मिटरसम्म उड्न मिल्ने गरी डिजाइन गरिएको यो ड्रोन जमिनबाट 3.5 किलोमिटर अल्टिच्युडमा पुग्न सक्छ। यसको अधिकतम गति 100 किलोमिटर प्रति घण्टा रहेको छ। नम्बर 42, विश्वकै सबैभन्दा अग्लो पुल। चीनका दुईवटा प्रान्तलाई जोड्ने गरी विश्वकै सबैभन्दा अग्लो पुल बनाइएको छ। दुईवटा पहाडी प्रान्तहरू युनान र गुइजौ प्रान्तलाई जोड्ने बेइपान्जिङ पुल नदीदेखि 565 मिटर माथि रहेको छ। युनान प्रान्तको छुङबेईदेखि गुन्जौको सुइचेङसम्मको यात्राका लागि यो पुल बनेपछि एक पटकमा 4 घण्टा भन्दा बढी समय छिटो हुने गरेको छ। विश्वका अग्ला पुलहरूमध्ये धेरैजसो चीनमै रहेका छन्। नम्बर 41, संसारकै लामो समुद्री पुल। संसारको सबैभन्दा लामो समुद्री पुल यातायातको लागि तयार भएको छ। यो चीन र हङकङ बीच सडक यातायातको लागि प्रयोग भएको छ। फल रिभर जल क्षेत्रमा निर्माण गरिएको 55 किलोमिटर लामो पुल विश्वकै सबैभन्दा लामो सामुद्रिक पुल हो। यो परियोजना डिसेम्बर 2009 मा सुरु भएको थियो र पुल निर्माणको क्रममा लगभग 4 लाख टन इस्पातको प्रयोग गरिएको थियो। सम्पूर्ण परियोजनाको लगभग 10.70 अरब डलर खर्च भएको छ। पुलको लम्बाइ करिब 6.7 किलोमिटर लामो सुरुङ जल निर्माण गरिएको छ। पुलको कुल लम्बाइ 55 किलोमिटर रहेको छ। 35 किलोमिटर पुल समुद्रमा निर्माण गरिएको छ। यो प्रति घण्टा 100 किलोमिटरमा सवारी चलाउन सक्षम हुनेछ। सो सडकले पहिले 3 घण्टा लाग्ने यात्रा अब केवल 30 मिनटमा पूरा गर्नेछ। पुलको निर्माण 9 वर्षपछि पूरा भएको हो। नम्बर 40, चीनले बनाएको विश्वकै सबभन्दा अग्लो गुफा। चीनले 1518 मिटर उचाइमा पहाडमा विश्वकै सबभन्दा अग्लो गुफा बनाएको छ। यसलाई स्वर्गको ढोका समेत भनिएको छ। स्वर्गको ढोका सन् 253 को वरपर पहाडको केही भाग भत्किएको थियो, जसले यो गुफाको निर्माण हुन गयो। यसको लम्बाइ करिब 196 फिट, उचाइ 431 फिट तथा चौडाइ 187 फिट रहेको छ। 5000 फिट उचाइमा रहेको यो गुफा बादलको बीचमा घेरिएर रहेको छ। केबल तथा सडकमा उत्रिएपछि 979 भर्याङ चढेर गुफामा पुग्न सकिन्छ। विश्वमा सबैभन्दा लामो तथा उचाइमा रहेको केबल कारको रेकर्ड पनि यसैले राखेको छ। ताओ फेलिसिसीका अनुसार 979 नम्बर सुप्रिम नम्बर मानिएको छ, जसलाई सम्राटको प्रतीक मानिन्छ। यहाँ एउटा बौद्ध गुम्बा पनि रहेको छ। नम्बर 39, एलियन खोज्न बनाएको चीनको सबैभन्दा शक्तिशाली दूरबीन। चीनले कुनै पनि भौतिक पूर्वाधार र वैज्ञानिक चुनौती असम्भव छैन भन्ने लगातार प्रमाणित गरिरहेको छ। यसको थप एक उदाहरण हो चिनको गुइन्झो प्रान्तमा हालसालै निर्माण भएको फास्ट टेलिस्कोप। विश्वको सबैभन्दा विशाल र शक्तिशाली यस टेलिस्कोपको मुख्य उद्देश्य ब्रह्माण्डका अन्य ग्रह मानिसहरू जस्तै बुद्धिमान जीव एलियन खोज गर्नु हो। हालै पत्ता लागेको गुरुत्वाकर्षण तरङ्ग, ब्रह्माण्ड उत्पत्तिका सुरुवातीको समय लगायत समकालीन खगोलशास्त्रका अनुसार महत्त्वपूर्ण विषय पनि यसले खोज गर्नेछ। यो डिस एन्टेना आकारको रेडियो टेलिस्कोप हो। यसको आकार झन्डै 30 फुटबल मैदान बराबर हुन्छ। ठुलो आकारको डिस बनाउनु पर्ने भएकोले यसलाई ठुलो तरकारी खन्याउने भाँडो जस्तो ढलान भएको ठाउँमा बनाउनु पर्ने थियो। त्यसैले प्राकृतिक ढलान भएको ग्रीन वाटर भन्ने एउटा विकट गाउँ पुरै विस्थापित गर्नु परेको थियो। टेलिस्कोप वरपरको ठुलो क्षेत्र रेडियो तरङ्गबाट शान्त हुनुपर्छ, अर्थात् मानव बस्ती मोबाइल रेडियोको प्रयोग बन्देज हुन्छ ताकि दूर ग्रह ताराहरूबाट आएका रेडियो तरङ्गमा अवरोध नआओस्। फास्ट दूरबीनको लागत करिब 1.5 अर्ब युवान अर्थात् 18 करोड डलर हो। सन् 2011 मा निर्माण थालिएको फास्ट बन्न झन्डै 6 वर्ष लागेको थियो। यो चिनको राजधानी बेइजिङभन्दा 2000 किलोमिटर दक्षिण पश्चिममा पर्छ। नम्बर 38, चीनले बनाएको मानवीय गुण भएको सेक्स डल। चिनिया कम्पनीले मानवीय स्वभाव भएका सेक्स डलहरू निर्माण गरेका छन्, जसले रिसाउँदा पनि गीत गाउने तथा हँसाउने गर्छन्। चिनिया दुई कम्पनीहरू डल स्विट डल र एक्स डल नामक कम्पनीहरूले यस्ता प्रकारका सेक्स डलहरूको निर्माण गरेका छन्।
निर्माण पक्षले स्मार्टफोनको सहायताले त्यस्ता डलहरूले रिसाएको समयमा समेत हँसाउने गीत गाउँदै सन्तुष्टि दिन सक्ने दावी गरेका छन्। हाल यस्ता डलहरू चिनिया भाषामा मात्र उपलब्ध हुने भए तापनि यसको विस्तार अन्तर्राष्ट्रिय स्तरमा समेत गरिने निर्माण पक्षले बताएको छ। यस्ता डलहरू अंग्रेजी तथा जापानिज भाषामा विश्व बजारमा उपलब्ध गराइने निर्माण पक्षले बताएको छ। यस्ता डलहरूको मूल्य 4500 युरो पर्ने यसको आधिकारिक निर्माण कम्पनीले बताएको छ। यस्ता डलहरू महिला तथा पुरुष दुवैका लागि उपलब्ध हुनेछन्। नम्बर 37, चीनले समुद्रमाथि बनाएको विश्वकै लामो पुल। 55 किलोमिटर रहेको यो पुल बनाउन चीनले 4,20,000 टन स्टिलको प्रयोग गरेको छ। 15.9 बिलियन अमेरिकी डलरमा बनेको यो पुलले हङकङदेखि मकाउ र झुहाई सहरलाई जोड्नेछ। यो पुलमा प्रयोग भएको स्टिलले फ्रान्स स्थित इफेल टावर जस्ता अन्य 60वटा टावर बनाउन सकिन्छ। यो पुल नयाँ वर्ष 2018 देखि सञ्चालनमा आइरहेको छ। नम्बर 36, चीनले बनाएको विश्वकै लामो तैरिने बाटो। चीनले विश्वकै सबैभन्दा लामो तैरिन सक्ने बाटो बनाएको छ। चीनको लाउडियन प्रान्तको हो इङसुङ नदीमा 5 किलोमिटर लामो तैरिने बाटो बनाएको हो। यो बाटोमा करिब 2 लाख भन्दा बढी फाइबरलाई तैराएर 5 किलोमिटर क्षेत्रमा सो बाटो बनाइएको छ। पानीको स्तरमा बदलाव आएमा यसको अवस्था समेत परिवर्तन हुनेछ। यसले नदीमा पर्यटन विकासमा टेवा पुगेको छ। नयाँ वर्ष सन् 2017 को आगमनसँगै यो बाटो सर्वसाधारणको लागि खोलिएको थियो। यहाँ सुरुकै दिनमा करिब 60,000 बढी दर्शकले अवलोकन गरेका थिए। डेली मेलका अनुसार नदीको बहाव र पानीको बहाव अनुरूप यो बाटोको स्थिति पनि बदलाव हुन्छ। यहाँ मनोरञ्जनका लागि कार्टुन रूपी हाँस समेत उपलब्ध छ। यहाँ घुम्न आउने पर्यटकहरूलाई राति बत्तीको झिलिमिलीले झनै रोमान्टिक बनाइदिन्छ। नम्बर 35, चीनले बनाउन लागेको कृत्रिम सूर्य। स्वच्छ ऊर्जा पैदा गर्ने उद्देश्यले चीनका वैज्ञानिकहरूले एक कृत्रिम सूर्य बनाउने तयारी गरेका छन्। कृत्रिम सूर्य वास्तविक सूर्यभन्दा 6 गुणा तातो हुनेछ। अहिले सूर्यको तापक्रम करिब 1.5 करोड डिग्री सेल्सियस तापक्रम रहेको छ, तर चीनले बनाउने सूर्य 10 करोड डिग्री सेल्सियससम्म तापक्रम रहनेछ। चिनको एकाडेमी अफ साइन्ससँग जोडिएको इन्स्टिच्युट अफ प्लाज्मा फिजिक्सका अनुसार कृत्रिम सूर्यको टेस्टिङ जारी रहेको छ। यसलाई एक्सपेरिमेन्टल एडभान्स सुपरकन्डक्टिङ टोकामम इस्ट नाम दिएको छ, जुन पूर्ण रूपमा सूर्यको आकारमा डिजाइन गरिएको छ। यसले सौर्यमण्डलका ताराहरूले जस्तै ऊर्जाको भण्डारण गराउने चिनियाको विश्वास रहेको छ। एक मेसिनको माध्यमबाट इस्टको निर्माण गरिने भएको छ। यो मेसिन खाली गोलो बक्स जस्तो छ, जसमा न्युक्लियर फ्युजनका कारण तापक्रम उत्पन्न हुन्छ। यो मेसिन एक दिन सञ्चालन गर्न $15,000 खर्च लाग्नेछ। हाल चिनको अनहुई प्रान्त स्थित साइन्स द्वीपमा यो मेसिन राखिएको छ। पृथ्वीमा ऊर्जाको विकल्पको रूपमा प्रयोग गर्न इस्टको निर्माण गर्न लागेको चिनिया वैज्ञानिकहरू बताउँछन्। चीनले कृत्रिम सूर्य सन् 2022 सम्ममा लन्च गर्ने बताएको छ। नम्बर 34, चीनले बनाएको पानी र जमिनमा ल्यान्ड गर्ने सबैभन्दा ठूलो जहाज। प्रविधिमा तीव्र गतिमा फड्को मारिरहेको चीनले पानी र जमिन दुवैमा अवतरण गर्न सक्ने विश्वकै सबभन्दा ठूलो जहाज बनाएको छ। पानीमा र जमिनमा ल्यान्ड गर्न सक्ने विश्वकै सबभन्दा ठूलो हवाई जहाजको सफल परीक्षण गरेको छ। यो जहाज दक्षिण चिनको ग्वाङदोङ प्रान्तको झुहाई सहरमा रहेको जिबुवान नागरिक विमानस्थलबाट पहिलो पटक सफलतापूर्वक उडेको हो। यो जहाज 39.6 मिटर लामो रहेको छ। यो विमानले उडान भर्ने क्रममा अधिकतम भार 53.5 टन र अधिकतम उडानको दूरी 4500 किलोमिटर रहेको छ। AG 600 विश्वकै अहिलेसम्मको सबैभन्दा ठूलो उभयचर विमान हो। यसको आकार बोइङ 737 विमान बराबर रहेको छ। नम्बर 33, चीनले बनाएको सडकमै कुद्ने रेल जस्तै बस। चीनले रेल जस्तै बस बनाएको छ। बस जस्तै देखिने ट्र्याक बिना सडकमै कुद्ने रेल बनाएको हो। चिनको हुनान प्रान्तमा यसको परीक्षण पनि गरिसकिएको छ। चिनिया रेल निर्माता कम्पनीले CRRC जुजौ लोकोमोटिभले बनाएको उक्त रेल विद्युतीय हो। रेलमा सेन्सर जोडिएको हुन्छ। यो रेल बस जस्तै सडकमा कुद्छ। 300 यात्रु बोक्न सक्ने भएको रेलमा 3वटा डब्बा छन्। यसको लम्बाइ 30 मिटर रहेको छ। रेलमा डब्बा थप्न र घटाउन पनि मिल्छ। निर्माताले यो रेल प्रति घण्टा 70 किलोमिटरको गतिमा गुड्ने जनाएको छ। ART नाम दिएको यस्तो खालको रेल साना सहरहरू जहाँ ठूला रेल मार्ग बनाउन महँगो हुन्छ त्यहाँका लागि उपयोगी हुने बताइएको छ। नम्बर 32, चीनले बनाएको सिसाको पुल। चीनले संसारकै सबैभन्दा अग्लो र लामो सिसाको पुल बनाएको छ। अहिले यो पुल सर्वसाधारणको उपयोगको लागि खुल्ला गरिएको छ। चीनले आफ्नो हुनान प्रान्तमा बनाएको यो पुल 1410 फिट लामो रहेको छ। जमिनबाट 300 मिटर अग्लो यो पुलमा प्रयोग गरिएको 79 ट्रियल लेयर्ड सिसाका कारण पुरै पारदर्शी रहेको छ। यो पुलबाट निकै तल खोजमा हेर्न सकिन्छ। यो पुल थिनानमेन माउन्टेन नेसनल पार्कमा दुईवटा चट्टानमा बनाइएको छ। चीनले यो पुल बनाउने प्रेरणा हलिउडको ब्लकबस्टर फिल्म अवतारबाट लिएको बताएको छ। यो पुल बनाउन $3.4 मिलियन खर्च लागेको बताइएको छ।
नम्बर 31, हिरो पुल, जहाँ हिँड्दा पर्यटकहरू अत्तालिए। चीनमा निर्मित नयाँ 590 फिट अग्लो झोलुङ्गे पुल चढ्न पुगेका एकुल पर्यटकहरूले सायद जीवनमा कहिले नगरेको अनुभव गरे। सिसाको सतह भएको पुलमा पार गर्ने क्रममा उनीहरू धेरै पटक रिगटा लागेर थचारिएका थिए। यो अद्भुत संरचना चीनको हुनान प्रान्तमा अवस्थित छ। पिपुल डेली अनलाइनले पुलमा पहिलो पटक हिँडेका पर्यटकको तस्बिर प्रकाशित गरेको छ, जसमा उनीहरू डरले कक्रक्क परेको देखिन्छ। केही युवतीहरू हिँड्नै नसकेर अरूले सहारा दिनु परेको थियो। यसअघि यहाँ काठको पुल रहेको थियो। अहिले 984 फिट लामो सिसाको संरचना बनाइएको छ। 11 जना इन्जिनियरहरूको समूहले थुप्रै महिना लगाएर काठलाई सिसाले प्रतिस्थापन गरेका थिए। यसलाई संसारकै पहिलो सिसाको सतहयुक्त झोलुङ्गे पुल भनिएको छ। नम्बर 30, थ्री गर्ज ड्याम। चिनको सान्दोपिङमा याटज नदीमा बनाएको यो ड्यामबाट 22,500 मेगावाट बिजुली निकालिन्छ। यो संसारकै सबैभन्दा ठूलो पावर स्टेसन हो। यसको निर्माण सन् 1994 मा सुरु भएर सन् 2008 मा सकिएको थियो। 2854 करोड रुपियाँ बराबरको खर्च लागेको थियो यो ड्याम बनाउन। नम्बर 29, बिलोङ एलिभेटर। बिलोङ लिफ्ट विश्वकै सबैभन्दा अग्लो अनि गह्रौँ बाहिरी लिफ्ट हो। चिनको झाङजियाजी इलाकाको एक विशाल चट्टानमा यो लिफ्ट बनाइएको छ। यसको उचाइ 330 मिटर रहेको छ। लिफ्ट सिसाले बनाइएको हुँदा बाहिर सजिलै देख्न सकिन्छ। तलबाट माथि पुग्न यो लिफ्टलाई केवल 2 मिनट लाग्छ। लिफ्टमा एक पटकमा 50 जना मानिसहरूसम्म बस्न सक्छन्। दैनिक 18,000 मानिस यो लिफ्ट चढ्न त्यहाँ पुग्ने गरेका छन्। सन् 1999 मा यसको निर्माण कार्य सुरु गरिएको थियो। सन् 2002 मा यो सर्वसाधारणको लागि खुल्ला गरिएको थियो। यसको निर्माणमा 188 करोड रुपियाँ बराबरको खर्च लागेको बताइएको छ। नम्बर 28, चीनले बनाएको गोप्य रहन सक्ने लडाकु। चीनले लगातार आफ्नो सैन्य शक्तिलाई बढाउँदै गइरहेको छ। उसले गोप्य रूपमा राडरबाट बच्न सक्षम लडाकु विमान J-20लाई सैन्य सेवामा समावेश गर्ने घोषणा गरेको छ। चिनको रक्षा मन्त्रालयका प्रवक्ता बु छियानले पत्रकार सम्मेलनमा J-20 लडाकु विमानको परीक्षण उडान योजनाबद्ध रूपमा भएको बताए। J-20 विमान मध्यम तथा लामो दूरीको विमान हो। विमानले सन् 2011 मा पहिलोचोटि उडान भरेको थियो र अघिल्लो वर्ष आयोजित एयर सोमा प्रदर्शित समेत भएको थियो। यो विमानले चीन र भारतको वायुसेना सन्तुलनमा नयाँ आयाम जोड्न सक्ने भारतीय विश्लेषकहरूले बताएका छन्। पाकिस्तानले समेत यो विमान किन्न रुचि देखाएकोले भारत तर्सिएको छ। नम्बर 27, संसारको सबैभन्दा शक्तिशाली मिसाइल। चीन संसारकै सबैभन्दा शक्तिशाली आणविक हतियारको धनी देश बनेको छ। संसारको जुनसुकै ठाउँमा प्रहार गर्न सक्ने मिसाइल चीनमा तयार भएको छ। चीनको सरकारी मिडिया हाउस ग्लोबल टाइम्सका अनुसार सन् 2012 मा यो मिसाइल बनाउने घोषणा गरिएको थियो। डोगफेङ 41 नामको यो मिसाइलको घोषणापछि 8 पटक परीक्षण गरिएको छ र सबै परीक्षण सफल रहेको छ। रिपोर्ट अनुसार यो मिसाइलले एकपटक 10वटा न्युक्लियर वारहेड प्रहार गर्न सक्छ। यी 10 वारहेडले 10 फरक ठाउँमा निशाना लगाउन सक्छन्। 12,000 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने यो मिसाइल दुश्मनको मिसाइल डिफेन्स सिस्टमलाई पनि झुक्याउन सक्छ। यसको गति 12,900 किलोमिटर प्रति घण्टा भन्दा पनि बढिरहेको छ। यो गतिमा प्रहार गर्दा यसलाई राडरले पनि भेटाउन गाह्रो हुन्छ। नम्बर 26, स्टारफिस एयरपोर्ट। चीनमा सञ्चालनमा आएको पाइचिङ तासिङ इन्टरनेसनल एयरपोर्ट मार्फत चीनले भौतिक निर्माणमा अर्को चमत्कार देखाएको छ। चीनको यो सफलतालाई कतिपय अन्तर्राष्ट्रिय मिडियाले ग्रेट वालसँग दाँचेका छन्। स्टारफिस एयरपोर्ट नाम दिइएको राजधानी बेजिङ नजिकै रहेको यो विमानस्थल गत 30 जुनमा निर्माण सम्पन्न भएको थियो। यो विमानस्थलमा विश्वकै ठूलो एकल भवन टर्मिनल रहेको छ। निर्माण सुरु भएको 5 वर्षमा यो विमानस्थल तयार भएको हो। 450 बिलियन चिनिया युनान खर्च भएको यो विमानस्थलको ओपनिङमा चिनिया राष्ट्रपति सी जिनपिङ पनि सहभागी भएका थिए। 7 लाख वर्ग मिटर क्षेत्रफलमा रहेको यो विमानस्थलमा 4वटा रनवे रहेका छन्। सन् 2025 सम्ममा वार्षिक 7 करोड भन्दा बढी यात्रुलाई सेवा दिने गरी उक्त विमानस्थलको क्षमता विस्तार गरिनेछ। सन् 2040 सम्ममा यहाँ 8वटा रनवे बन्नेछन् र वर्षमा 10 करोड यात्रुलाई सेवा दिइनेछ। यो राजधानी बेजिङबाट 67 किलोमिटर दक्षिणमा अवस्थित छ। नम्बर 25, चिनको चमत्कार, रकेटबाटै उपग्रह बदल्ने प्रविधि। चीनले अन्तरिक्षमा उपग्रह प्रक्षेपण गर्न मिल्ने रकेट बनाएको छ। हावामा प्रक्षेपित रकेटले निष्क्रिय भइसकेका उपग्रहहरूलाई छिट्टै बदल्न सक्ने क्षमता राख्छ। सङ्कटकालीन स्थितिमा मद्दतका लागि पनि पृथ्वी पर्यवेक्षण उपग्रहलाई छिट्टै अन्तरिक्षमा पुर्याउन पनि यसले मद्दत पुग्नेछ। चाइना एकाडेमी अफ भेहिकल टेक्नोलोजीमा रकेट कार्यक्रमका प्रमुख ली तोङयुले बताएअनुसार एकाडेमीका इन्जिनियरहरूले लगभग 100 किलो पेलोड पृथ्वीको तल्लो कक्षामा पठाउन मिल्ने गरी मोडेल तयार पारेका छन्। उनीहरूले एउटा ठूलो रकेट निर्माण गर्ने योजना बनाएका छन् जसले 200 किलाको पेलोङ कक्षामा लग्छ। प्रत्येक मिसाइल 12 घण्टामा पूरा हुनेछ। यसपछि 200 किलोको उपग्रह पृथ्वीमाथि 700 किलोमिटरको कक्षामा स्थापित हुनेछ।
आज हामीले चीनका आश्चर्यलाग्दा 25 आविष्कारको बारेमा कुरा गर्यौं। अर्को भिडियोमा हामी थप 25 आविष्कारको बारेमा कुराकानीका साथ हाजिर हुनेछौँ। हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, सँगसँगै छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला।